नानी हो, कता जाने हो?
अनि देखेनौ र डोको नाम्लो बोकेर घाँस काट्न जान लागेको?
ए हो त नि गाँठे मोमो र नि धत्तेरी।
सेवारो।
हामी चाहिँ ल ट्याक्क फाइनल्ली बन्दिपुर आइसकेका छौँ। ल मोटे, कस्तो लाग्यो तिमीलाई अहिलेसम्मको?
मेरो रियाक्सन चाहियो। यो चाहिँ अब हामी बल्ल चाहिँ यहाँ कस्तो भयो भन्ने कुरो अहिले ठ्याक्कै थाहा हुन्न, यो तल गएपछि बल्ल थाहा हुन्छ। किन भन्दाखेरि अहिलेसम्म आइएकै छैन।
कस्तो छ ठाउँ होइन? ठाउँ चाहिँ यहाँ
नयाँ नौलो ठाउँमा अब अवलोकन गर्दाखेरि सुरुमा चाहिँ राम्रै छ।
अब घुमेर हिँडेपछि थाहा हुन्छ होइन कस्तो छ के छ भन्ने।
हजुर,
हामी चाहिँ अहिले त्यहाँ दाइकोमा टक्क हेलमेट राख्यो,
जस रमाइलो भयो।
हेलमेटहरू राखेर अब यहाँ सर र बजारतिर घुम्छौँ। पहिला खाजा खान्छौँ। यो त हो ए
टाइपको घरहरू यस्तो दामी दामी छ।
त्यही नै हो।
जस बाटो पनि एकदम राम्रो, यहाँभित्र छिरेपछि बजारमा जे होस् मजै छ। अहिलेसम्म त्यस्तो चाहिँ हामीलाई गाह्रो साह्रो केही भएन, एकदम आनन्द हिँड्दाखेरि चिल छ। जे होस् विशेष कल्चर ड्रेसहरू पनि विशेष रहेछ कि
त्यो ठाउँमा रहेछ कि यो फोटो पैसा दिने अनि भाडाको ड्रेस लेखिरहेको छ नि त, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ सब फोटो खिचेर रहेछ
ठाउँ दामी रहेछ।
यसरी खिच्ने रहेछ फोटोहरू।
टक्क आउने अनि कल्चर ड्रेसहरू लगाउने,
यो टक्क भाइले नि टक्क लगाएको छन्। नेवार बस्ती हो नि त, त्यही भएर धेरै यस्तो नेवारको के हो यो, फेरि तम्बु हो कि के हो यो? अब फेरि उक्ने पनि
दिउँसोमा फेरि बनाइदिनु
पुरानो छ, पुरानो। यहाँ चाहिँ सब यो टिकटकतिर भाइरल भएको ठाउँ चाहिँ यहाँनिर चाहिँ पुरा मान्छेहरू यहाँ चाहिँ यस्तो भए चाहिँ लुगाहरू लगाएर नि यहाँ चाहिँ लुगा लगाउनु पाउँदो रहेछ फोटो।
गाडी बजारभित्र पार्किङ
यो दिदीको चाहिँ टिकटक डेन्जर नाचिरहेको छ कि। यो चाहिँ पुरानै घर छ कि, यस्तो दामी छ यहाँ चाहिँ। हामी चाहिँ अहिले यताको बजार घुम्दैछौँ। त्यो त जुबेट नै खानु।
अनि त्यो 6000 के अलिक मिलाएर पाक्नु
ल यताको बजार चाहिँ यो पनि के रहेछ यहाँ किन्ने हो?
दाइ हुक्का एउटा,
हुक्का खाने, हुक्का खाने है,
पठाइदिनु कि
हुक्का खानुहुन्न क्या?
हुक्का छोरा मान्छेले हुक्का नखाएको मुक्का खान्छ यार।
खानै रहेछ त सबै।
मुक्का त खाने कुरै हो भने बरु हुक्कै खाने।
बेस खाना तिन प्रायः चस्मा हेर
प्राडो भन्ने ब्रान्ड हो नि।
छोरे जुस चाख्ने हो कि?
पैसाको पैसै छ।
चाख्नु न, जुस हो कि यो त?
खाना के चाख्नु न कस्तो हुन्छ।
भन भन तँ चाख्ने
मोटे भाइ चाहिँ यहाँ छन्, नाम दाजुभाइ चाहिँ यता टक्क बसेको छौँ। अब चाहिँ हामीले खाजा खाएर हो कि भाइको टोपी।
दाइले फेरि मेरो टोपी लाउनु भयो कि साथीहरू।
अब हामी खाजा खाएर घुम्ने अनि के त्यो ग्रेट वाल हो कि के नेपाली ग्रेट वाल त्यतातिर गइन्छ। हामीलाई चाहिँ एकछिन टाइम लाग्छ होला।
खालसेले एउटा फोटो खिच्नु पर्यो यसो तानेको।
हो उहाँको चाहिँ एकदम स्ट्यान्ड बाई स्ट्यान्ड हुन्छ कि,
यसरी हामी त फेरि अलिक देखाएपछि पारा देखाएपछि त फेरि यस्तै त हो नि बुढो हामी, यस्तै त हो नि हामी बुढो भन्ने।
खतरा खतरा पारा कस्तो अरे
ल त कहिले पनि बिर्सिन होला भाइ यार त्यसरी
अहिले तलको सामान
कटेर।
दाइले फेरि चिनेछ भनेर लगाइदिएर भयो।
कसले
होइन मैले ढुक्कै हो क्या, म त कस्तो हो भने त्यो त्यस्तै रोड पनि पिचमा आएको त्यो हेर्दा हेर्दा अब त्यो अल्मले छु कि त्यसमै
चिप्स गाडी जस्तो रहेछ दयानको पारो क्या पुरा।
त्यसबाट तिम्रो हातमा दिनु न कस्तो देखिन्छ भिडियो होइन।
अहिले भन्नु बिलान हुन्छ कि उहाँले फेरि अहिले। ल है त सेवारो है त, ल
ल ल एकचोटि टप होला सेवारो यसो गर्नु न, सेवारो भनेर गर्नु एकचोटि गर्नु न एकचोटि यस्तो सेवारो भन्नु खानु हो।
भाइरल बनाइदिनु होला ल।
मलाई देख्नु नहुने यस्तो के को दामी छ कि त्यो छैन।
गर्लफ्रेन्ड चाहिँ गर्नु न।
ठिकै छ,
गर्ने हो त हामी। ल ल ल सेवारो भन्नु, ल सेवारो भन्नु,
चलन पनि जस्तो हुन्छ।
कटको झोल, कटको झोल
सेवारो।
सेवारो
दिनुहुन्छ कि
सेवारो। ल त्यहाँ लास्ट टाइम त्यो त अरू अनेक अनेक हालेर त्यो भाइरल बिल्ला हान्नलाई मलाई हेरेर
भाइरल त कहाँ त अब यता ह्यान्डसम हुनुहुन्छ नि हजुरलाई काठमाडौँतिर लगेर मोडल खानु एक दुईवटा यहाँ सुटिङ हानिदिनु होला गीतको।
आज सुटिङ चाहिँ एउटा भिडियो छ कि पल भाइसँग पनि छ यसो।
एउटा आइसँग होइन।
दाइहरूले
अहिले चाहिँ ठ्याक्क के अरे मोटे कफी खाऊ, अब कफी आइसकेको छ हाम्रो चाहिँ।
यो कफी सफी भन्दा मैले फेरि टक्क खाने ग्रिन टी हो। आज चाहिँ अब कफी ट्राई गरिदिउँ भन्ने भयो, फेरि सबैले खाने भएछ।
ग्रिन टी भने आन्छ त अनि
म त्यो पनि खाँदैन, खाउँ भनेर मात्रै।
किन खानु नि दाइ।
म फेरि ग्रिन टी
आज त तितो गुलियो उमिलो सबै खाने हो कि
त्यही भएर त नि तितो गुलियो जम्मै खाएको।
त्यही भएर दाइले आज चाहिँ खाइरहनुहुन्छ होइन।
हाम्रो चाहिँ अहिले कफी आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो कफी चाहिँ खानु दामी बवाल छ।
रोटी खाउँ आउसँग
तपाईँले चिकन खानु।
चाख्न त के हुन्छ र नखानु न, कमसेकम भाइहरूलाई यसो चाखेर यसो
हाम्रो चाहिँ अहिले यो के अरे सेकुवा, चिकन
सेकुवा होइन,
राखिदिनु न।
सेकुवा, ए के अरे मोटे
चिकन साँधेको, चिकन साँधेको यो
चिकन साँधेको कफीसित खाछन्। यस्तो खास यता चिकन साँधेको योसँग हो कि यता यता हान्दैछन् फेरि।
कफीसित अब तुम्बा खाइन्न हामीले, अब दाइ जस्तो नि यार यता कफीसित हान्नुपर्छ
इन्टरड्युस
बाबु अरू कति टाइम लाग्छ बन्न?
बन्दै छ हजुर।
बन्दैछ।
टाइम त
हाम्रो चाहिँ अहिले ठक्क यो पोर्क खाजा सेट मगाइसकेको छ।
भाइ टुथपिसमा डर लागिसक्यो अब यहाँ।
त्यो मगाउनु नि आधी घन्टामा गयो।
भयो भयो ठिक हो नि।
ल ल टेस्ट हान्नु त कस्तो छ?
ल भयो।
हान्नु न, टेस्ट हान्नु न,
टेस्ट यार मासु के दाइले खानु भएन, हामी मात्रै त्यो मजा लागेन।
खानु खानु खानु।
हान्नु नि त। दाइ त अहिले मटन खाना खानुहुन्छ। अनि हल्का सरलाई फेरि यता तुम्बाले हो कि खतरा कस्तो छ
तुम्बाले ठिकै हो, त्यो चित्त लाग्यो।
ल भाइ हान।
मैले त पोर्कको खाइदिएँ।
ल बन्दीपुरको चहलपहल मेन भनेको यहाँ यो टिकटकहरू अनि कल्चर ड्रेस लगाउने यहाँ चाहिँ यति रमाइलो भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सब मान्छेहरू फोटो मात्रै खिचिरहेको छ। साथीहरू चाहिँ यहाँबाट फोटो खिच्ने रहेछ, यता चाहिँ टिकटक रहेछ यो दिदीको। यहाँको विशेष चाहिँ यही नै है, तपाईँले हेर्न सक्नुहुन्छ। देख्नु सब मान्छे फोटो फोटो र टिकटक, फोटो र टिकटक मात्रै हो। केटाहरूको चाहिँ अझै पनि फोटोसुटहरू फोटो भएन। ए चिसोमा जागिर नहोला। हामी चाहिँ यहाँबाट निक्लिन लागिसक्यौँ। यस्तो भिडभाड छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँको क्राउड चाहिँ फोटो खिच्ने अनि ड्रेस लगाउने अनि डिएसएलबाट फोटो खिच्ने रहेछ। अनि कल्चर ड्रेस मेन भनेको तपाईँहरूले ठाउँ ठाउँमा देख्नुहुन्छ, यो कल्चर ड्रेस बढी छ। यता देख्नु भएको छ, यो पनि कल्चर ड्रेस हो। ए यस्तरी रहेछ कि यहाँ चाहिँ फोटो खिच्ने टक्क लाएर। यो हो मेन, सब ठाउँमा छ।
जानुपर्ने ठाउँ त
खैरीहरूको मेन यस्तो राम्रो राम्रो होटल रहेछ त। उता केटाहरूले त्यस्तो ठाउँमा लिएर गएर दामी छ। यही नै हो। अब यहाँबाट चाहिँ हामी टक्क माथि के अरे ग्रेट वाल जाँदैछौँ। अब आधी घन्टा जति लाग्छ अरे, तपाईँले हेर्न सक्नुहुन्छ।
दामी त अब हामी हिँडेको ठाउँै दामी भइहाल्छ त्यसै पनि।
बाबालै छ।
तल मिठो बजार हेर्नु अब
यता पनि रहेछ मिठो बजार, पुरानो र नयाँ बजार भन्ने रहेछ। हामी चाहिँ अहिले ल यो पुरानो बजारतिर है
ओ त यार यो यार
दरबार दरबार योभन्दा खतरा खतरा दरबार। अब चाहिँ हामी माथिको बजारहरू पुरै घुम्यौँ, अब तलतिरको बजारहरू हामी हेर्दैछौँ, जाँदैछौँ, कस्तो छ हेरौँ है त।
अब तलतिरपट्टि चाहिँ कस्तो छ अब
उता चाहिँ अलिकति चलपल रहेछ, यता चाहिँ हल्का सुनसान। यता चाहिँ पुरा होटलहरू बस्ने खाने होटलहरू रहेछ, त्यही नै हो। के कसो गणेशजी?
हो
हजुर हिँड्न सक्नुहुन्छ नि ग्रेट वाल जाँदा?
खतरा हो त्यो, म चाहिँ हान्नु भएको थियो कि रे, पावर चाहिँ आउँछ होला नि।
ड्रिङ्क होइन, टुडी खेल त जानु पर्यो एकचोटि।
हामी चाहिँ अब यो बाटो चाहिँ टुँडिखेलमा टक्क तल टुँडिखेल छ अरे, टुँडिखेल पुग्नेवाला छौँ, तपाईँले हेर्नु होला। अनि एकछिनपछि चाहिँ के अरे माथि ग्रेट वाल पनि जान्छौँ।
ग्रेट वाल
सबै पुरानो डिजाइनको घर छ कि यहाँ केही छैन नयाँ, अनि भाइब्स नै कस्तो दामी आउँछ। त्यो बाटोबाट पुरा जङ्गल जङ्गल छ, जङ्गल जङ्गलबाट ट्याक्क माथि आउँछ चाहिँ बन्दिपुर बवाल देखिने रहेछ। त्यो हेर्दा यहाँ आउँदा आनन्द छ कि त माथिको भाग तपाईँले देख्न सक्नुभयो। यस्तो सनसेट चाहिँ बवाल देखिरहेको छ। हामी चाहिँ केटाहरू यता रङ बाटोमा आइरहेछ टुँडिखेल, उता माथि नै रहेछ।
दाइले चिन्नु भएन,
दाइले चाहिँ हामीलाई त्यो यतै यो भनेर ल्याउनु भयो, यता नरहेछ। अब चाहिँ हामी फेरि फर्किँदैछौँ।
अब चाहिँ हामीले नचिने पनि आफैले सोध्दै हिँड्छ, तर दाइहरूको भरोसामा चाहिँ हिँडिन्न।
अब चाहिँ नचिने। यो चाहिँ पुरा टुरहरू आउनुभएको रहेछ। ल चिल, यो चाहिँ केटाहरू ग्रुपहरू के।
भाइहरू चिल रहेछ।
यहाँबाट माथि ग्रेट वालमा जानेछौँ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। ल दिदी, हामी चाहिँ यहाँबाट अब ग्रेट वाल हेर्नको लागि चाहिँ हिँडेर नै जान मिल्छ अरे। हामी चाहिँ हिँडेन, हामी चाहिँ बाइकमै जान्छ अरे। कति बाइकमा 5-10 मिनट भनेको छ कि अरे, अब हेरौँ कति लिन्छ। फर्स्ट गल्ली नै भन्नु थियो। कहाँ रहेछ दिदी? ग्रेट वाल जाने बाटो यहाँ यो बाटो चाहिँ अफरोड छ पुरै। अब कति टाइम लाग्छ यहाँबाट जान हेर। बाटो चाहिँ खतरा छ ल। अब यहाँबाट चाहिँ हामी टक्क ग्रेट वाल चाहिँ यतापट्टि पुरै बनेको नरहेछ, त्यो टिकटकमा देखिने, अनि उताको साइडमा रहेछ। अहिलेको चाहिँ यस्तो छ ठाउँ यहाँको चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। सनसेट चाहिँ दामी देखिरहेछ कि, अझै माथिबाट चाहिँ हरिप दामी देखिनेछ। ल दामी छ चाइनाको। ल अब हामी तल जाँदैछौँ। अब ग्रेट वाल चाहिँ यहाँबाट सुरु हुने रहेछ केटाहरू। यो चाहिँ अब यो ग्रेट वालको डिजाइन तपाईँले देख्न सक्नुहुन्छ। यो सिँढी हामी चाहिँ अब टक्क जाँदैछौँ ग्रेट वालमा। दामी छ दामी, तपाईँले हेर्न सक्नुहुन्छ पुरा।
अब हिँड्दैछु
तपाईँ बन्दिपुर आएर तपाईँहरूले यो ठाउँ चाहिँ मिस नगर्नु है, मैले भन्दैछु।
यो यहाँ तल
यो ठाउँ चाहिँ यस्तो बवाल छ कि, यस्तो दामी छ कि बबाल बबाल भन्दा बबाल दामी छ
रहेछ क्या, त्यो अनुसारै बाटो रहेछ, गाडी बाइक चाहिँ माथिसम्म आउँदो रहेछ कि।
कि दामी देखिन्छ। ल खैरोहरू पनि आइरहेको छ,
ल ल ल
हरिप दामी छ। ल हिँड्न चाहिँ केटा लास्ट गाह्रो छ है, सिँढी बढी छ। यस्तो दामी देखिन्छ,
त्यस्तो दामी फोटो खिच्नुपर्छ यार।
यस्तो दामी छ कि। हामी अझै यो सिँढी चढेर नि माथि जाँदैछौँ, तर भेटाउँछ है।
ल ल अझै अझै माथि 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 दाइ।
ल यही हो केटाहरू ग्रेट वाल भनेको है।
गेट रोडमा रनिङ गर्न थाकिसक्यो। दामी।
हामी चाहिँ अहिले माथि आइसकेका छौँ। माथिको यस्तो दामी छ ठाउँ चाहिँ, सनसेट चाहिँ दामी देखिरहेको छ। यो चाहिँ बन्दिपुर बजार भइसकेको छ। यताबाट दामी देख्छ होला। त्यति हिँडेको पनि लास्ट गलाइदियो यार केटाहरू, हिँड्न नसक्ने भइएछ। यहाँबाट चाहिँ दामी देखिने रहेछ ल बन्दिपुर बजार। बन्दिपुर बजार भइसकेको छ।
Leo.
Hello.
Hello. Wonderful.
Oh yeah. यहाँ चाहिँ दामी छ के, तपाईँले हेर्न सक्नुहुन्छ जस्तो सनसेट सहित सल्लाहको आवाज सहित दामी देखिरहेको छ।
हे कति बोकौँ हलो र कोदाली, ट्याक्कै माया लगाम भो यसपालि बन्दिपुरैमा। माया भेटियो बन्दिपुरैमा, पिरिम बसिगो कुरै कुरैमा।
आजको बन्दिपुर घुमाइ यति नै। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु म। दामी देखेको ल, त्यहाँ बस्नु त तिनजना
ल दाइ बिच आउँछु तर ट्याक्कै यस्तो खिचौँ ल।
गणेश बस्नु न।